दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले वर्तमान अर्थ अनि राजनीतिक परिप्रेक्ष्यमा कस्तो किसिमको नयाँ परिदृश्यहरू देखिँदैछ यो बारेमा कुराकानी गर्नका लागि एकजना राजनीतिक विश्लेषक, त्यस्तै गरी नागरिक आन्दोलनका सहप्रवक्ता अनि उहाँ अरू विभिन्न कामसँग पनि जोडिनु भएको छ, जस्तै राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवसका संस्थाका संस्थापक हुनुहुन्छ उहाँ। त्यसै गरी विभिन्न धार्मिक संस्थासँग पनि जोडिएर धार्मिक अभियन्ताको रूपमा पनि काम गर्दै आइराख्नु भएको छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो परिचय नै लामो भयो क्या यहाँको, कति धेरै काम गर्नुहुन्छ?
जिन्दगी को एउटा लक्ष्य भनेको चाहिँ कर्म गर्ने हो, हैन? अब बाबुबाजेले पनि त्यही सिकाए। म धेरैवटा संस्थामा आबद्ध भएर काम गरेर होला सायद यो कहिलेकाहीँ चाहिँ के परिचय तेरो भन्दा मेरो परिचय केही पनि छैन, हैन? Jack for all master for none भन्नुपर्ने अवस्था आइपर्छ। तथापि म जुन जुन संस्थामा आबद्ध छु मैले सकेको समय दिएको छु र त्यहाँ मैले एउटा रिजल्ट पनि दिन सक्ने काम गरेको छु, त्यसमा म खुसी छु।
जस्तै यहाँ राष्ट्रिय पोसाक, राष्ट्रिय टोपी, राष्ट्रिय कपडा दिवसको चाहिँ संस्था, सबैभन्दा पहिला चाहिँ हामी यहीँबाट प्रवेश गरौँ त। के कुराले यहाँलाई चाहिँ नेपालमा राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी भन्ने त पहिल्यैदेखि नै थिँदै थियो नि, होइन?
यस्तो छ र यस्तो रहेछ, यो चिनिएको त पहिलेदेखि हो। अब आज संयोगले बुद्ध जयन्ती पनि परेको छ, होइन? तपाईँसँग कुरा गरिरहेको बेला बुद्ध पनि त नेपालकै त भन्ने त, तर आज हामीलाई संसार सामु बुद्ध वाज बने नेपाल भन्दै हिँड्नु परेको छ नि त, परेको छ नि त। त्यो किन भन्दा हामीले हामीसँग भएका चिजहरूलाई संसार सामु पुर्याउन नसकेको हो नि त, होइन? हामी बुद्ध रामनवमी मनाउँछौँ, सीता जयन्ती मनाउँदैनौँ, होइन? सीता हाम्रो नेपालकै चेली भन्छौँ। 18 जना राष्ट्रिय विभूति छन्, 18 जना मध्ये 4 जना विभूतिलाई चाहिँ सरकारले मनाउँछ, अरू 14 जना विभूतिको नामै कहिले पनि लिँदैन। यो यस्तै यस्तै चिजले, जस्तो पोसाककै सवालमा कुरा गर्नुहुन्छ भने पनि तपाईँले भन्नुभयो यो संसारले चिनेको पोसाक भनेर, तर संसारले चिनिरहेको युरोपमा समेत, अब तपाईँको चाहिँ युएनमा समेत, संयुक्त राष्ट्र सङ्घमा समेत ढाका टोपी अथवा कालो टोपी अथवा दौरा सुरुवाल कोटलाई चाहिँ हे नेपाली आएछ भन्ने एउटा त्यस्तो परिचय बनाइसकेको देशले पछिल्लो समयमा हामीले लिएर आएको गणतन्त्रले, होइन, हाम्रै नेताहरूले बोकेर हिँडेको तपाईँको चाहिँ मार्क्सवाद, माओवाद, लेनिनवाद जस्ता विभिन्न तपाईँको विदेशी वादले हाम्रा भाषा संस्कृति र हाम्रा पोसाकहरूलाई प्रत्यक्ष आक्रमण गर्यो, जसको फलस्वरूप बाबुराम भट्टराईले 2068 सालमा तत्कालीन त्यो बेलामा चाहिँ संसदमै उभिएर प्रधानमन्त्री भएको बेलामा भन्नुभयो, यो कुनै जातिको पोसाक तपाईँको चाहिँ राष्ट्रिय पोसाक हुन सक्दैन, सबका पोसाक राष्ट्रिय पोसाक हुन्छन् भनेर उहाँले तपाईँको एउटा चाहिँ घोषणा गर्नुभयो, हैन? र उहाँले पछि पनि बोल्दै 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 हिँड्नुभयो। त्यसको प्रत्यक्ष प्रभाव के भयो त भन्दा बाबुराम भट्टराईले कोभिडको बेलामा लाइफमा फर्स्ट टाइम उहाँले आफ्नो शरीरमा दौरा सुरुवाल लगाउनु भयो कि उमेरले 60-65 वर्ष क्रस भइसके पछाडि। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले यति बेला प्रधानमन्त्री भइरहेको बेलामा उहाँ तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा उहाँको शरीरमा दौरा सुरुवाल पर्यो। उहाँले अघिल्लो दुई कार्यकाल तपाईँको सुट प्यान्ट टाइमै लाउनु भएको। अनि तपाईँले भन्नुहुन्छ संसारले चिनेको हाम्रो पोसाक, तर संसारले त चिनेछ, हाम्रै यहाँका दिग्गज, हाम्रा यहाँका नेताहरूले चिनेनछन् नि त, यो त हाम्रै पोसाक होइन भने नि त।
होइन, मैले मात्र कति मात्रै भन्न खोजेँ भने नि, नेपालमा त धेरै जात जातिहरू बस्छन् नि त। जस्तै नेवारको यत्रो ठुलो बस्ती छ, नेवारको ड्रेसलाई पनि त हामीले राष्ट्रिय पोसाकको रूपमा त लिनै पर्ला। तामाङ छन्, गुरुङ छन्, होइन?
होइन, सुन्नुहोस्, त्यसमा पनि तपाईँलाई मैले जानकारी गराएँ। मैले नेपालमा 65% भन्दा मास्तिरको जनसङ्ख्याले चाहिँ पुरुषले दौरा सुरुवाल लगाउँछ भन्नु भने 65% भन्दा मास्तिर, होइन? त्यसमा तपाईँले भनेको नेवार भन्नु, नेवारले लगाउने पोसाक पनि त दौरा सुरुवाल नै हो नि त, होइन? राईले लगाउने पनि दौरा सुरुवाल हो नि त, गुरुङले लगाउने पनि दौरा सुरुवाल हो, लेकालीले लगाउने पनि दौरा सुरुवाल हो, होइन?
स्टाइल कसरी सियो भन्ने कुरा मात्रै हो।
मात्र कपडा कोहीले तपाईँको चाहिँ दौराको बाहिर तपाईँको कोट लगाएन होला, इष्टकोट लगायो होला, होइन? कोहीले तपाईँको चाहिँ त्योभन्दा बाहिर तपाईँको चाहिँ घलेक लगायो होला, अथवा कोहीले त्योभन्दा माथि तपाईँको चाहिँ टोपी लगाउने ठाउँमा चाहिँ कपडा बेऱ्यो होला, होइन? अथवा कोहीले तपाईँको चाहिँ कम्मरमा चाहिँ पटुकी बाँध्यो होला, होइन? मात्र त्यसको चाहिँ नाम र त्यो ठाउँ अनुसारको प्रकृति फरक मात्र भएको हो। नत्र हो भने नेपालमा 100% महिलाले गुन्यु चोली र तपाईँको चाहिँ साडी के अरे चोली र चौबन्दी लगाउँछ, होइन? चौबन्दी भन्ने पोसाक चाहिँ आज पो तपाईँको ब्लाउज आयो, कुर्ता सुरुवाल आयो, तपाईँ वान पिस आयो, के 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 दुनियाँ दुनियाँ आयो, होइन? आयातित पोसाकहरू थप्यो। तर त्यो कालखण्डमा त्यो समयमा चाहिँ 100% महिलाले तपाईँको चाहिँ चौबन्दी लगाउँथे। किनकि पोसाकको सबैभन्दा पहिलो तपाईँको प्रादुर्भाव भएको र त्यसको पोसाकको चाहिँ पोसाकको जन्म भएको त्यो चाहिँ त्यसरी हो। त्यो भएर त्यो इतिहास चाहिँ हामीसँग छ। हाम्रो नेपाली पहिचानमा चाहिँ तपाईँले भन्नुभयो भने 65-70% नागरिकले दौरा सुरुवाललाई चाहिँ एप्रिसिएट गरेको छ भने होइन तपाईँको चाहिँ त्यो पनि सबैले गर्थ्यो, भूगोलले गर्दा होला, तराईमा तपाईँको चाहिँ कुर्ता लगाउँछन् होला, दौरा लाउनु सक्दैन होला। त्यसो त तपाईँको चाहिँ हिमालमा पनि तपाईँको चाहिँ बक्खु लगाउनुपर्छ नि त, दौरा मात्रले त भ्याउँदैन, कोटले पनि भ्याउँदैन भनेपछि भूगोलको आधारमा शरीरको कपडा फरक पर्न सक्ला।
ठिक छ, यहाँलाई चाहिँ हामी अतिथिको रूपमा बोलाएको बेला यो प्रसङ्ग चाहिँ नकोट्याउन हुँदैन भनेर मात्रै, किनभने दौरा सुरुवाल दिवस, राष्ट्रिय टोपी दिवस भनेर हामीले मनाउन थालिहालेकै छौँ।
हो,
यो प्रसङ्ग हामी अहिले यहीँ छोडिदिउँ। राजावादी आन्दोलन भनेर दुर्गा प्रसाईजीले आन्दोलन सुरु गर्नुभएको थियो र
दुर्गा प्रसाईको आन्दोलन राजावादी आन्दोलन होइन नि,
ऋण मुक्तिको आन्दोलन भनौँ त्यसो भए,
हो यो तपाईँको नागरिक मुक्तिको आन्दोलन भन्दा
नागरिक मुक्तिको आन्दोलन, नागरिकलाई ऋण मुक्तिको आन्दोलन थियो।
युक्ति हुन्छ होइन, युक्ति हुन्छ
त्यो आन्दोलन चाहिँ के अहिले विसर्जन भएको हो?
होइन। त्यो हिजो पोखरामा त्यत्रो 9 गते हिजो पोखरामा ठुलो कार्यक्रम भयो नि त, 5 गते लम्कीचुवामा कार्यक्रम भयो होइन। कार्यक्रम भइरहेका छन्, कार्यक्रम नभएको होइन। कार्यक्रम तपाईँको नागरिक आन्दोलनको नागरिक मुक्ति आन्दोलन भनेर हामी कार्यक्रम गरिरहेका छौँ। तर जुन लक्ष्य प्राप्तिका लागि र यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर जुन हामीले मङ्सिर 7 गते तपाईँको जुन हामीले कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रमको जुन रूपरेखा हामीले सोचेको चिजहरू चाहिँ अलिकति तपाईँको त्यो हामी मिसनबाट अलिक भड्किएको अथवा तपाईँको चाहिँ त्यो गन्तव्यमा पुग्नुभन्दा पहिले स्खलित हुन खोजेको हो कि भन्ने चाहिँ आम जनतालाई त्यो भ्रम परेको हो होइन, नपरेको होइन, त्यो देखिन्छ पनि। तर जुन तरिकाले हामी अगाडि बढिरहेका छौँ, जस्तो पोखराको यो जनमानस हेर्नुहोस्, दाङको जनमानस हेर्नुहोस्, जुम्लाको जनमानस हेर्नुहोस्, त्यो मासबाट पनि थाहा हुन्छ कि नागरिकहरू यो व्यवस्थासँग कति फ्रस्ट्रेट छन्, यी अहिलेको नेतृत्वहरूसँग नागरिकहरू कति फ्रस्ट्रेट छन्। हिजो काङ्ग्रेसको झन्डा बोक्नेहरूले काङ्ग्रेसको झन्डा फ्याँके, एमालेको झन्डा बोक्नेहरूले एमालेको झन्डा फ्याँके। आज कति मान्छेहरू त माओवादी त कुन पार्टीमा थिएछ भन्दा म जनमुक्ति सेना हुँ, अथवा म हिजो तपाईँको चाहिँ ब्रिगेडियर कमान्डर हुँ, अथवा त म माओवादी हुँ भन्न समेत लज्जावती अवस्थामा चाहिँ लज्जित अवस्थामा यिनीहरू पुगिसके
होइन, यहाँ एकदम प्रष्ट कुरा बोल्नुहुन्छ होइन, इमान्दार भएर भन्नुहोस् त, अझ पनि यहाँहरूलाई यो व्यवस्था परिवर्तन गरेर हामी राजतन्त्र लिएर आउन सक्छौँ होला, अझ पनि छ आशा?
होइन। यस्तो हो, तपाईँको चाहिँ राजाको सवालमा राजतन्त्र मैले भनेको छैन, राजतन्त्रको
राजा कुनै न कुनै रूपमा
मैले वकालत गरेको छैन। म हिजो पनि आज के भन्छु भन्दा म आज तपाईँको अगाडि उभिएर यसरी बहस गर्न सकिरहेको छु, म राजाको विषयमा बहस गर्न सकिरहेको छु, अहिलेको प्रधानमन्त्रीको विषयमा औँला उठाउन सकिरहेको छु, म एकछिनमा गृहमन्त्रीको विषयमा औँला उठाउनेवाला छु। भनेपछि यो जुन वाक स्वतन्त्रता जुन छ होइन, यो जहानिया शासनमा थिएन, यो पाउँदैन थियो, पाइँदैन थियो, केही सीमित व्यक्तिहरूले पाउँथे, तिनीहरू उसको चाकरी गरेको हुनुपर्थ्यो होइन। यो देशमा दौरा सुरुवाल लाउनको लागि समेत पञ्चायतबाट तपाईँको चाहिँ पत्र काटेर लिएर आएर लाउनु पर्ने यो देश हो हिजोको दिनमा, तपाईँलाई थाहा छ कि छैन होइन। यो देशमा पढ्नको लागि पनि तपाईँको चाहिँ गएर पञ्चेहरूसँग राणाहरूसँग गएर हजुर मेरो सन्तान पढ्न चाहन्छ, हजुरको निगाह भयो भने मैले पढ्न पाउँछु, मेरो सन्तानले पढ्न पाउँछ, हजुरले यसलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो भने दर्शन भेट गर्नुपर्ने र अझ हेर्नुहोस् न, हामी त दर्शन भगवान्लाई गर्ने गर्थ्यौँ नि होइन, दर्शन त भगवान्लाई हुन्छ नि त, मान्छेको दर्शन हुन्छ, मान्छे त भेटघाट हो नि, होइन।
आशीर्वाद माग्नुपर्ने।
तर आज पनि त्यो परिस्थिति यो देशमा रहिरहेको छ। भन्न खोजेको कुरा के हो भने तपाईँले अब आउने राजा, अहिले त राजा छैन नि त होइन, शाह वंशको अन्त्य त भएको 62-63 आन्दोलन पछाडि 64-65मा त भयो, तर शाह वंशको पनि अझै अवशेष बाँकी छ, किनकि राजै बाँकी छन्, राज परिवारै बाँकी छ। जुन राजा तपाईँको चाहिँ गद्दीबाट निक्ले तिनै राजा आज तपाईँ देश दौडामा हिँडिरहेका छन् भन्ने बित्तिकै होइन, राजा अब यसो हो, तत्कालीन राजा भन्नु पर्यो, अब तत्कालीन राजा पूर्व राजा यिनीहरू भन्नु परेन मलाई।
तत्कालीन राजा भनौँ न,
तपाईँको यो देशमा प्रधानमन्त्री खाइसकेको मान्छे भन्नु भने पूर्व प्रधानमन्त्री भइसके पछाडि त यहाँ सम्मानित राखेर टाइटल राख्ने चलन छ होइन, होइन माननीय हुनुपर्ने हो नि त होइन, पूर्व सम्माननीय हुँदैन नि त, पदमा हुँदा पो पूर्व सम्माननीय हुन्छ त, पद छोडेर मान्छे गइसक्यो तैपनि पूर्व सम्माननीय हुन्छ यहाँ यो देशमा हेर्नुहोस् होइन।
माननीय, पूर्व माननीय, सम्माननीय।
यो देशमा मैले भन्न खोजेको तपाईँलाई के हो भन्नुहुन्छ भने राजा पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा राजै हो होइन, त्यसको त राजा पूर्व पश्चिम भन्ने पक्षमा म छैन।
यसो गरौँ न, हामी हाम्रो संविधानले अहिले उहाँलाई तत्कालीन राजा भन्छ, अहिलेको राजा भन्दैन, यति कुरा त भन्न पाइयो नि त।
ल तत्कालीन राजा भन्छ, ठिक छ, तत्कालीन राजा भन्छ, संविधानले प्रदत्त गरेको अधिकार पायो। तर मैले भन्न खोजेको के हो भने राजा आउँछन् कि आउँदैनन् भन्ने विषय, राजा जान्छ कि जान्दैन भन्ने विषय जस्तै हो होइन। के कुरा हामीले दिमागमा राख्नुपर्छ भने 36 सालमा भएको आन्दोलन बहुदलीय व्यवस्था ल्याउने कि यही तपाईँको चाहिँ तानाशाह यो पञ्चायतलाई ठिक छ भनेर भनिरहँदाखेरि चाहिँ 36 सालमा के भयो त भन्दाखेरि पञ्चायत नै ठिक छ भन्ने विषयमा चाहिँ बहुमत आयो। तपाईँ सबैलाई थाहा नै छ होइन?
सुधारिएको पञ्चायत।
के सुधारियो त? आजसम्म तिनै पञ्चायत सुध्रिएको छैन, के सुधार्यो त यिनीहरूले होइन? फेरि त्यो व्यवस्था तपाईँको चाहिँ राम्रो नभएर त्यो व्यवस्था सुध्रिनै सकेन नि त। हजुरले भने जस्तो अहिले गणतन्त्र सुधार्ने भने जस्तो सुध्रिनै सकेन। सुधार्ने भन्छन्, सुधार्ने भन्छन्, सुधार्ने कसले? जो त्यहाँ पुगेको छ त्यो नै कुहिसकेको छ
उसले त बिगार्न जानिसक्यो।
होइन? हामीले के भनिरहेको छौँ त भन्दाखेरि आलुको बोरामा आलु कुहिएको छ, हामीले देखिरहेका छौँ, त्यो कुहिएको आलु निकाल्दैनौँ, ठिक छ कि एउटा दुइटा कुहिएर केही पनि हुँदैन भन्छौँ, भरे तपाईँ चाहिँ बोरै सङ्ग्राम भइदिन्छ, खतम भइदिन्छ। अहिलेको हाम्रो व्यवस्था त्यही नै हो होइन? यो तपाईँको चाहिँ नेताले मान्ने कि जनताले मान्ने कि कसले मान्ने हो भन्ने कुरा चाहिँ आफै बुझ्नु पर्यो। किन तपाईँ यो कुरा गर्छु मैले भन्नुहुन्छ भने 36 सालमा तपाईँको चाहिँ सुधारिएको पञ्चायत लिएर आउनु खोजेको त 46 सालमा त सुध्रिएन नि त, फ्याँक्नु पऱ्यो नि त। अनि जनताको बहुदलीय जनवाद आयो होइन त, बहुदलीय व्यवस्था आयो, जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले
बहुदलीय व्यवस्था आयो, 91 अनुसारमा ल्याउनु भयो।
ल्याउनु भएन। तपाईँलाई मैले यो किन जोड्न खोजेको भने हिजो सुधारिएको पञ्चायत नै ठिक छ भनेर बहुदलीय व्यवस्था चाहिँदैन भनेकाहरू 10 वर्षपछि त फेरि ल्यायो नि त। आज तपाईँ हामी भनिरहेछौँ, अहिले तपाईँ हेर्नुहोस् न, हिजो राजाको पक्षको जनमानस कति थियो, हिजो राजालाई निकाल्नुपर्छ भनेर सडकमा निक्लेको जनमानस, त्यो जनमास जुन थियो त्यही जनमास आज तपाईँको चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न थाल्यो नि त। देख्नु भएको छ नि तपाईँले, ललितपुरको पनि देख्नुभयो होला, झापाको पनि देख्नुभयो होला,
यो त राजनीतिक पार्टीहरूको अकर्मण्यताको कारणले फ्रस्ट्रेट मत जसरी हामीले रासोपाला आयो, अहिले अब राजाप्रति त्यसो गर्दा पनि अब राज संस्था चाहिँ ल राजतन्त्र त नभनौँ, राज संस्था
रासोपालाई आयो, राज संस्था आउने सम्भावना छ होइन।
देख्नुहुन्छ?
किन छ भन्नुहुन्छ भने एउटा बिरालो तपाईँभन्दा कति सानो हुन्छ नि, तर तपाईँ त्यसलाई ढोकाभित्र राखेर कुट्न थाल्नुहोस् त, त्यो चाहिँ कतै जाने ठाउँ नपाएपछि अन्ततगत त्यसले तपाईँलाई चाहिँ घाँटीमै समातेर आक्रमण गर्छ, तपाईँमाथि आक्रमण गर्छ कि सकन्जेलसम्म चाहिँ ऊ भाग्न खोज्छ, तर तपाईँले भाग्न नदिएर तपाईँ हान्ना हान्ना गर्न थाल्नुभयो भने त उसलाई पनि बाँच्नु पऱ्यो नि त।
जम्किन्छ।
अब म तपाईँको चाहिँ मर्ता क्या नै कर्ता भन्ने कन्डिसनमा हुन्छ। आजको डेटमा तपाईँ कुरा गर्नुहुन्छ भने पछिल्लो समयको राजनीतिक विश्लेषण त तपाईँले गर्नुभएको छ नि त बढी होइन। आजको डेटमा तपाईँ जुनसुकै यो देशको नेतालाई लिएर आएर यही कुर्सीमा राखेर सोध्नुहोस् न, तपाईँले गरेका कर्महरू ठिक छन्, तपाईँले गरेका कर्महरू यो देशको विधि विधानसँग जोडिएका छन्, तपाईँले गरेका कर्महरू यो देशको सार्वभौम सत्तासँग तपाईँको चाहिँ सम्बन्धित छन्
होइन, लाजै नमान्नेहरू त छैन भनिदिनुहुन्छ क्या? लाज भन्ने कुरो चाहिँ कहाँ पो गयो नेताहरूको?
हो। अब छैन भनिसके पछाडि यो व्यवस्था तपाईँ कति बेरसम्म धान्न सक्नुहुन्छ होइन?
विकल्प पनि त छैन।
होइन, विकल्प नहुने भन्ने हुँदैन। हेर्नुहोस्, विकल्प किन हुन्छ भन्नुहुन्छ भने तपाईँले इतिहास पढ्नु भएको छ, मैले पनि पढेको छु। लिच्छवीकाल आयो, तपाईँको चाहिँ मल्लकाल आयो, महिषपाल वंश आयो, गोपाल वंश आयो होइन, तपाईँ अहिर वंश आयो, त्योभन्दा पछाडि तपाईँको चाहिँ शाह वंश आयो नि त होइन। कतिवटा हामीले जानेर हामीले पढेर तपाईँको चाहिँ 6-7वटा वंश त तपाईँको चाहिँ यही शासनकालमा आइसक्यो।
ल पक्रिनुहोस्, हामी यो प्रसङ्गमा हामी अहिले पछि फेरि आउँला क्या। जस्तै यहाँहरूको हामी अघि आन्दोलनमै थियौँ क्या। आन्दोलन चाहिँ मङ्सिर 7 मा धेरै मानिसहरूले दुर्गा प्रसाईको आन्दोलनले केही न केही नयाँ तरङ्ग ल्याउँछ भने 2 दिन 3 दिन पछाडि त्यो आन्दोलन लगभग शिथिल भएको देखियो। अहिलेसम्म पनि जुन उचाइमा पुग्छ भनेर त्यो बेलामा यहाँहरूले नै यही कुर्सीमा यहाँले भन्नुभएको थियो, त्यो उचाइमा पुगेन। ठिक?
अनि यस्तो रहेछ, हतियार बोकेर हामी हिँडेनौँ होइन। अब दुर्गाजीको सेक्युरिटीको लागि बोकेको हतियारलाई हामीले हतियार भन्न मिलेन, उहाँको व्यक्तिगत कुराहरू भयो त्यो। हामी हतियार बोकेर
त्यो त सत्ता विरुद्धको हतियार थिएन नि त।
होइन, हामी हतियार बोकेर तपाईँको चाहिँ सशस्त्र, सशस्त्र हो नि त, सशस्त्र भनेको त सशस्त्र, शस्त्रसहित बोकेर भनेको हतियारसहित बोकेर त हामी हिँडेको होइनौँ होइन। शान्तिपूर्ण आन्दोलन गरिएको हो
अब जनताहरूलाई नै हाम्रो हतियार हो भन्नुहुन्थ्यो नि त यहाँहरूले। अब जनताहरूलाई ल्याएर नि त त्यो हतियारले पनि त फेरि काम गरेन नि।
होइन। यस्तो रहेछ तपाईँको के रहेछ भन्नुहुन्छ भने आन्दोलनले एउटा लेभलको त्यो सफलता प्राप्त गरेको हो। त्यसमा तपाईँले किन भन्नुपर्छ भने जस्तै बैङ्क, सहकारी, लघुवित्त लगायतका जुन पार्ट थिए त्यो पार्टमा हाम्रो मोमेन्टले मानिसलाई जागरुक चाहिँ गराएको हो होइन। त्यो काङ्ग्रेस, एमाले, माओवादी जे भए पनि
म यही प्रसङ्गमा एउटा कुरा जोड्छु ल, यही एउटा प्रसङ्ग जोड्छु ल, म गलत भएँ भने यहाँले करेक्सन गर्न सक्नुहुन्छ।
भन्नु।
जस्तै दुर्गा प्रसाईजी जहाँ जानुहुन्छ त्यहाँ एउटा मानिसको ठुलो मास जम्मा त हुन्छ, तर त्यहाँ दुर्गा प्रसाईजी बोल्नुहुन्छ, दोस्रो मान्छे खै उत्तराधिकारी चाहिँदैन त्यो आन्दोलनमा।
अनि यस्तो रहेछ, अब मैले पनि सुरुदेखि उठाएको आवाज चाहिँ के हो भन्नुहुन्छ भने हामी कसैलाई गेस्ट बनाएर लिएर जान्छौँ, त्यो गेस्ट हो के, त्यो गेस्ट भनेको चाहिँ हाम्रो कार्यक्रमको बारेमा चाहिँ उसले बोलिदिने हो, हाम्रो कार्यक्रमको पक्षमा बोलिदिने हो।
तर त्यो पक्षमा बोलेको मान्छे हाम्रो उत्तराधिकारी होइन नि त। उसले हाम्रो मोमेन्टलाई तपाईँको चाहिँ भोलि बिहान डोर्याउन सक्दैन कि।
डोर्याउन सक्दैन।
हाम्रो मोमेन्टलाई अगाडि बढाउनुको लागि चाहिँ त्यही अभियानभित्रका मानिसहरू तपाईँको चाहिँ शक्तिशाली हुनुपर्छ। जस्तै यसमा तपाईँको चाहिँ अध्यक्ष मण्डल छ, अनि सचिवालय छ, केन्द्रीय सदस्यको विभाग छ नि त, त्यस पछाडि विभिन्न विभागहरू छन्। जस्तो भइदिन्छ हुँदो रहेछ के भन्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो डिटेक्टरसिप भन्ने चिज चाहिँ लागु हुँदो रहेछ क्या।
यो एउटा व्यक्तिको आन्दोलन कि सङ्गठनको आन्दोलन?
यो हो सङ्गठनको आन्दोलन, तर घुमेर बनिँदो रहेछ व्यक्तिको आन्दोलन होइन।
त्यस्तै देखियो के?
जस्तो के छ भन्दाखेरि मैले धेरै वटा म मोमेन्टमा गएपछि मैले के ख्याल गरेँ भन्नुहुन्छ भने चेन अफ कमान्ड भन्छौँ हामी, कुनै पनि सङ्गठनलाई बलियो बनाउनुको लागि चेन अफ कमान्ड भनिदिन्छौँ हामी। त्यो चेन अफ कमान्डमा म दुर्गा प्रसाईको मुनि भइसकेपछि मैले दुर्गा प्रसाईले भनेको कमान्ड मान्नुपर्छ, तर म सहप्रवक्ता भएपछि मेरो मुनि पनि त अरूले त मेरो कुरा मानिदिनु पऱ्यो नि त होइन।
मान्नु पर्यो।
म चाहिँ चेन अफ कमान्ड भन्छु, प्रसाईजीले भनेको कुरा चाहिँ अक्षरंश पालना गर्ने प्रयास गर्छु, तर मभन्दा मुनि आएकोले चाहिँ म दुर्गा प्रसाईले भनेको मान्छु, म त्योभन्दा बाहेक अरू मान्छे चिन्दैन भनेर चाहिँ त्यो अर्को मान्छेले भनिदिन्छ कि। त्यो चाहिँ के हो त भन्दा त्यो अनुशासनको डिसिप्लिनको कमी हो होइन। त्यो नेतृत्वमा कहिले पनि नलागेको, राजनीतिमा लागेको छ भने पनि झोले कार्यकर्ता भएर बसेको भन्नुको होइन, कुनै पार्टीमा गएको, झन्डा बोकेर हिँडेको, कसैलाई थर्काएर तपाईँको चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको, अथवा तपाईँको चाहिँ वास्तवमै राजनीति नबुझेको, वास्तवमै भूगोलको राजनीति नगरेको मानिसहरू चाहिँ त्यस्तो भइदिँदो रहेछ। जसले तपाईँको चाहिँ म दुर्गा प्रसाई भन्दा अहिले हाम्रो तपाईँको अभियानमा सबभन्दा ठुलो समस्या भनेको त्यही नै हो होइन। मोमेन्टमा गयो, कतै गयो भनेदेखि दुर्गा प्रसाई आउँछन् भने क्यामेरा पनि पुग्छ, मिडिया पनि पुग्छन्, मान्छे पनि पुग्छन्। दुर्गा प्रसाई जाँदैनन् भन्ने बित्तिकै न त्यहाँ क्यामेरा पुग्छ, न मान्छे पुग्छ, न त्यहाँ मास पुग्छ होइन। मान्छे मात्र दुर्गा प्रसाईको कुरा सुन्न चाहन्छ कि, मात्र दुर्गा प्रसाईलाई मात्र नेता मान्न चाहन्छ कि, तर दुर्गा प्रसाईलाई नेता मान्ने, दुर्गा प्रसाई राजा बनाउनु खोजेको त होइन नि त, एउटै मान्छे भएपछि पुग्नलाई होइन। त्यो त सङ्गठन बन्ने हो, भोलिको दिनमा त्यो एउटा दलको रूपमा विकसित हुन सक्ला होइन।
आवाज त सङ्गठनको आवाज हुन्छ नि, एउटै आवाज हुन्छ नि।
हो, सबै आउनु पऱ्यो नि त, ताकि त्यसमा तपाईँको चाहिँ दुर्गाजीले बोल्दाखेरिको वेट जति हो त्यो अरू तपाईँको चाहिँ अभियन्ताहरूले अथवा अरू कसैले तपाईँको त्यो कार्य समितिले बोल्दाखेरिको वेट पनि बराबर हुनुपर्छ होइन। त्यो चाहिँ मेरो हिजोदेखिको पनि आवाज हो। म के भन्छु भने सङ्गठन बलियो बनाउनुको लागि पाखुरा मात्र बलियो भएर पुग्दैन, स्ट्राटेजी पनि चाहियो नि त। हामी 7 गतेको आन्दोलन पछाडि चाहिँ हामी लुज भएको कारण हाम्रो स्ट्राटेजी कमजोर भएर हो नि त होइन। हाम्रा साथीहरू त्यो बेलामा चाहिँ हतियार बोक्ने कुराहरू गर्थे केही साथीहरू होइन, केही साथीहरू तपाईँको चाहिँ बन्दुकै बोक्नुपर्छ भन्थे, केही साथीहरू तपाईँको चाहिँ भारतबाट मगाउनुपर्छ भन्थे, केही साथीहरू तपाईँको चाहिँ खुकुरी बोकेर हिँड्नुपर्छ भन्थे। त्यो सबै चिज चाहिँ मैले चाहिँ अभोइड गर्थेँ। म चाहिँ शान्तिपूर्ण मान्छे हुँ होइन, म त अझ प्रणामी भइसकेपछि म त भेज मान्छे, मलाई त रगत पनि देख्नु हुँदैन, अब पशुपक्षीको रगत देख्नु हुँदैन मैले भने चाहिँ मान्छेको रगत त परको कुरा होला। फेरि मैले उहाँहरूलाई रोक्ने गर्थेँ कि हामीले सशस्त्र युद्ध गर्न खोजेको हो भने हामी जङ्गल छिर्न तयार हुनु पऱ्यो, माइन्डसेट त तयार गर्नु पऱ्यो नि त। अनि भोलि गएर कसैलाई हतियार प्रयोग गरेर तपाईँको चाहिँ छिन्न भिन्न बनाइदिने होला, पर्सि बिहान तपाईँको त्यसको चाहिँ हामीलाई चाहिँ जानकारी छैन है भनेर, जस्तो अस्ति जुत्ताकै काण्ड तपाईँलाई थाहा नै छ।
जिम्मेवारी मुक्त त हुन पाइएन।
जिम्मेवारी कुनै पनि चिजमा तपाईँ हात हाल्नुहुन्छ भने जिम्मेवारी त लिनु पऱ्यो नि त। मैले गरेको हो यो, ल जे पर्छ म बेहोर्छु त भन्नु पऱ्यो नि त, जे पर्छ म बेहोर्छु पनि भन्न नसक्ने। अनि तपाईँको क्रान्ति पनि गर्नुपर्ने, युद्ध पनि गर्नुपर्ने, हान्नु पनि पर्ने, मार्नु पनि पर्ने होइन। नेताको घर हेर्ने भनेको छ, 4जना मान्छे जम्मा हुँदैन, भन्नु कि भएन।
हिम्मत कहाँ भन्नु?
भ्रष्टाचारको घर हेर्ने भन्छ, कुरा गर्छ टिममा होइन, भ्रष्टाचारको घर हेर्न जाने हो, अब जे पर्छ बेहोर्ने भन्छ।
कतिजना जाने, को को जाने?
अनि कतिजना जाने भन्दाखेरि तपाईँको चाहिँ 4जना मान्छे जम्मा हुँदैन, 4जनाले घर हेरिन्छ, 4वटा सुर हेरिँदैन होइन, बुझ्नु कि भएन। यी सबै चिजहरू
बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने कुराको समस्या भयो।
हो। मुख्य कुरा के हो भन्नुहुन्छ भने सङ्गठन मान्छे उतार्नु र मान्छेलाई उठाउनु भनेको ठुलो कुरो छैन। आज हिजो तपाईँको चाहिँ रत्न पार्कमा मुकुन्दले भाषण गर्ने बेलामा बुझ्नुभयो कि भएन, त्यो रत्न पार्कमा मुकुन्द माथि बसेर भाषण गर्थे, हामी साना साना मान्छे थियौँ, काठमाडौँ आउँदा त्यहाँ घुम्न जाने चलन थियो रत्न पार्कमा, त्यहाँ पनि तपाईँको चाहिँ 200-400 मान्छेहरूले जहिले जम्मा गरेर राखेको हुन्थ्यो कि।
त्यति पनि भन्नु पर्दैन क्या, एउटा चटकेले चाहिँ सर्प नचाएको ठाउँमा पनि त 200 मान्छे जम्मा हुने सहर हो नि यो।
तर त्यसको मतलबले त भोलि बिहान त व्यवस्था परिवर्तन हुन्छ भनिदिनु भएन नि त होइन।
त्यो दिवा सपना।
कसैका रमाइला कुरा सुन्नको लागि आज मनोज गजुरेलले तपाईँको चाहिँ भनेको चाहिँ कार्यक्रममा उसले तपाईँको चाहिँ जस्तै शिष्टमार्नेको कार्यक्रममा हेर्नुहोस् न, नेताहरूलाई मर्ने गरेर तपाईँको चाहिँ त्यो चाहिँ भने हुन्छ होइन, इज्जत तपाईँको चाहिँ पैतालामा पुर्याइदिएको हुन्छ, तैपनि नेता चाहिँ माथितिर फर्केर हाँसिरहेको हुन्छन् कि, त्यो त अकर्मण्य नेता हो नि त होइन।
मान्छे कति हुन्छन्?
हो त्यो खालको अवस्था पनि मान्छे जम्मा हुन्छन्। मान्छे जम्मा हुनु र व्यवस्था परिवर्तन हुनु भनेको चाहिँ आकाश पातालको कुरा हो।
अब यो नागरिक मुक्तिको आन्दोलन भनिन्छ होइन, यो आन्दोलनबाट नागरिक मुक्ति कहिले हुन्छन्, कसरी केबाट मुक्ति हुने हो?
अब नागरिक चाहिँ रोग र शोकबाट मुक्त हुनुपर्ने हो, नागरिक ऋणबाट मुक्त हुनुपर्ने हो, नागरिक सहकारीमा उठेको जुन फसेका पैसा छन् त्यो पैसा लिएर मुक्त हुनुपर्ने हो, नागरिक बैङ्कहरूबाट मुक्त हुनुपर्ने हो, बैङ्कमा लिएको ऋणहरू तिर्न नसकेर जो दैनिक जसो चाहिँ तपाईँको चाहिँ ह्याङ्गिङ भएर मरिरहेका छन्, देश छोडिरहेका छन्, त्यो बाधा अडचनबाट मुक्त हुनुपर्ने हो। तर त्यसको लागि के हुनुपर्थ्यो भन्दा त्यसको लागि चाहिँ सम्बन्धित निकाय, राष्ट्र, सरकार, सरकारको नेतृत्व गर्ने मान्छेहरू पनि यथा राजा तथा प्रजा भने जस्तो, हिजो वेदमा भनेको जस्तो होइन, राजा जस्तो हुन्छन् प्रजा त्यस्तै हुन्छन्। राजा ध्यानी भए, ज्ञानी भए, राजा प्रतापी भए प्रजा पनि त्यस्तै हुन्छन्। राजा भ्रष्ट भए, राजा चोर भए, राजा फटा भए जनता पनि हुन्छन्। अत राजा अहिले त छैनन् भने पछाडि यथा नेता तथा कार्यकर्ता हो, अहिले त त्यही होला। अब नेता कस्तो छ त भन्दाखेरि नेता तपाईँको कालोलाई सेतो भन्छ, सेतोलाई कालो भन्छ। हरेक ठुला ठुला घटनामा, हरेक घटना परिघटनामा उसको हात छ होइन।
भ्रष्टाचार आफूले गरेको देख्दै देख्दैन।
एउटा तपाईँको चाहिँ भन्यो भने एउटा तपाईँको त्यो के चोर भन्ने त अब तपाईँको चाहिँ मुला चोर सामान्य रूपमा नि हो, त्यो मुला चोरको पनि कनेक्सन चाहिँ त्यो ठुलो नेतासँग, त्यो चाहिँ केन्द्रीय नेतासँग हुने कि काँक्रा चोर।
काँक्रा चोरहरूको।
अनि त्यो काँक्रा चोरलाई समातो कसैले भनेदेखि खबरदार मेरो मान्छे हो, त्यसले काँक्रा चोरेको भने त्यसलाई खान मन लाएर तपाईँ त्यो काँक्रा टिपेर ल्याएको, त्यसलाई घरमा भएको काँक्रा दिनु हुँदैन भन्छ, हुँदैन कि भएन? अनि त्यही काँक्रा चोरलाई के गर्छ, आफ्नो पक्षमा लिन्छ। यो खालको गलत प्रवृत्तिले गर्दै गर्दा भ्रष्टाचारी पनि त्यही हो नि त। अब भ्रष्टाचार गर्यो भने त्यो भ्रष्टाचार गरेको पैसा पार्टीमा लगानी गरिदिएको हुन्छ। त्यो पार्टीमा लगानी भनेको त केन्द्रसम्मको लगानी हो।
नेपालको राजनीतिमा कस्तो मजाको चेन बनेको है यो भ्रष्टाचारको लागि,
भ्रष्टाचार त तपाईँको त वडादेखि लिएर गएर केन्द्रसम्म, जसरी तपाईँको त्यो सङ्गठनको चेन बनाएको छ नि, त्यसरी तपाईँको यो के अरे तपाईँ भ्रष्टाचारको पनि चेन बनेको छ।
चेन त हो नि।
सबभन्दा ग्रास लेभलमा भएको भ्रष्टाचारको थोरै मात्र अंश भए पनि त्यो केन्द्रीय पार्टी स्तरमा पुग्दो रहेछ कि। त्यो स्थानीय तहहरूमा मैले काम गर्दाखेरिको मेरो अनुभव भनेको तपाईँलाई मैले होइन, यो चिजबाट मुक्ति हुँदैन।
अब यो चिजबाट मुक्ति हुन चाहिँ के गर्ने?
मुक्ति कहाँ हुन्छ होइन त?
आशा नगरे हुन्छ?
होइन, जस्तो के हुन्छ भन्दाखेरि एकजना साथीले मलाई एक दिन भने, यो त कस्तो जमाना आएछ हजुर, सत्यको बाटो कोही हिँड्दै हिँड्दैन, राम्रो बाटो कोही चुन्दै चुन्दैन, सत्मार्गमा कोही हिँड्दै हिँड्दैन भनेपछि मैले उहाँलाई के भनेको थिएँ भने, साथी यदि सत्यको बाटोमा मान्छे हिँड्थे भने, यदि सत्मार्गको बाटोमा मान्छे हिँड्थे भने र धर्मलाई मान्छेले प्रायोरिटीमा राख्थे भने यो सत्ययुग हुन्थ्यो, कलियुग हुँदैन थियो नि त। त्यही भएर त कलियुग भएको होइन।
सत्ययुग सकिएको।
सत्यको बाटोमा नहिँडेर कालो युगमा हिँड्या भएर, कालो बाटोमा हिँड्या भएर, कूटनीति गर्ने भएको भएर र कालो नै तपाईँको चाहिँ भित्र मनमा राख्ने भएको भएर कालो युग नै कलियुग भएको हो नि त। यो कलि कालो हो नि। अनि तपाईँ खोजिरहनु भएको छ सत्ययुगको कुरा, जन्मिनु भएको छ तपाईँ कलियुगमा। अब कलियुगमा त सम्भावना हुन्छ त भनिसकेपछि उहाँले चित्त बुझाउनु भएको थियो कि। अहिलेको अवस्था के छ भन्नुहुन्छ भने तपाईँ भन्नुहुन्छ हामीले ल्याउने राजा होइन, हाम्रो राजा कस्तो हुनुपर्छ? हाम्रो राजा वैदिक सनातनी हुनु पर्यो। हाम्रो राजाले टक्क वैदिक सनातनी राजा भएर त्रिपुण्ड लगाएर हिँड्नु पर्यो, भन्नु कि भएन?
अब त्यो आशा गर्न सकिन्छ कि सकिँदैन क्या?
हो, मैले भन्न खोजेको वेदपाठी हुनु पर्यो, तपस्वी हुनु पर्यो, बुझ्नु कि भएन? बिहान बिहान टक्क उठेर चाहिँ देवाधिदेव महादेव पशुपति गएर दर्शन गरेर जय शम्भुको नारा लगाएर आउनु पर्यो, निस्किनु पर्यो र परिवारलाई पनि त्यही मेसमा ल्याउनु पर्यो।
कुटनीति त भन्नै बिर्सिनु भयो नि,
डिप्लोमेसी होइन, विदेशीसँग पनि तपाईँको चाहिँ राख्नु पर्यो।
डिप्लोमेसी।
त्यो त तपाईँको चाहिँ चाणक्य पनि पढ्नुपर्छ, विदुर नीति पढ्नुपर्छ, वेद पढ्नुपर्छ, होइन
होइन, कुटनीति बिना त अहिलेको चाहिँ संसार चल्न कुनै पनि राज्य त चल्दै चल्दैन नि।
होइन होइन। अब डिप्लोमेसी भनेको त्यही त, अब जसरी तपाईँ चाणक्यले होइन तपाईँको चाहिँ चन्द्रगुप्त मौर्यलाई होइन त्यस्तो राजा बनाइदियो नि त एउटा तपाईँको चाहिँ आम नागरिकलाई, त्यो चाहिँ हाम्रो राजामा छैन नि त होइन। मैले अन्यथा लिएको होइन। त्रिसारामा गएर तपाईँ चाहिँ हातमा हुस्की लिएर तपाईँको चाहिँ नाच्ने राजा त हामीलाई चाहिएको होइन, होइन। त्यो राजालाई त हाम्रो वैदिक सनातनको रक्षा गर्न सक्दैन हो।
अब के खोज्या त नि भन्नुहोस् न त।
मैले अघि भने त हाम्रो राजाले चाहिँ अब आउने, अब जुन राजा फेरि तपाईँको स्थापना हुने राज संस्था यदि आइहाल्यो भने होइन, गणतन्त्रको आयु त धेरै देखिँदैन होइन।
तर यहाँले घुमाउरो पारामा अराजतन्त्र पनि त सम्भावना छैन भने हो, त्यस्तो व्यक्ति कुनै छ?
होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने राजा अहिले भइरहेको राजाले पनि होइन विचार र सोचलाई तपाईँको चाहिँ अलिकति ब्रोड गर्नु पर्यो। म चाहिँ राजै हुँ, म संविधानभन्दा माथि हो। अब संविधानभन्दा जो आउँछ संविधानभन्दा मुनि हुने हो होइन। राजाको शिरपेच पनि संविधानभन्दा मुनि हो, जसरी मेरो टोपी संविधानभन्दा मुनि छ, हुँदैन। तर के चाहिँ हो त भन्नुहुन्छ भने राजा स्वीकार गर्न सकिन्छ, नसकिने होइन, तर डेमोक्रेटिक राजा, संविधान मान्ने, संविधानभन्दा मुनि भएको राजा, डेमोक्रेटिक राजा।
संवैधानिक।
र तपाईँ त्यो राजाले राज संस्था भन्ने चिज चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने ज्ञानेन्द्र मात्र होइन, त्यो राज संस्थामा भोलि बिहान तपाईँको चाहिँ कोही राजा हुन सक्ने कन्डिसन रहेन राजपरिवारलाई सहायबाट भने अर्को एउटा प्रतापी तपाईँको चाहिँ व्यक्ति पनि त्यहाँ राजा हुन सक्ने सम्भावना देखियो नि त। राज संस्था भनेको संस्था हो नि त, होइन? जस्तो तपाईँको चाहिँ अहिले यति बेला तपाईँको होइन, यति बेला तपाईँको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हिजो एउटा थिए, आज अर्को छन् नि त, होइन? भोलि अर्को कुलपति हुन्छ कि, तर नेपाल एकाडेमी रहिरहन्छ
अनि त्यसको लागि त राष्ट्रपतीय पद्धति छँदैछ त, राष्ट्रपतिलाई नै त्यही हिसाबमा लिएर आइदिए भइहाल्यो नि।
होइन। राष्ट्रपति त्यो पद्धतिको हुन्थ्यो, तर हामी वैदिक सनातन मान्ने भएको कारणले गर्दाखेरि र हामी वेदलाई सापेक्ष मान्ने भएको कारणले गर्दाखेरि चाहिँ यो निरपेक्षता भन्ने पार्टमा त्यो राष्ट्रपति भन्ने चिज चाहिँ हटाउँदैन, देखिँदैन, अटाउने देखिँदैन, होइन? किन देखिँदैन भन्नुहुन्छ भन्दाखेरि त्यो राष्ट्रपति भन्ने जुन त्यो पद छ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी कुन विचारको भनेर कसैले सोध्यो भनेदेखि अरूले चाहिँ कुन विचार भन्छ मलाई थाहा छैन।
यहाँले भन्दै हुनुहुन्थ्यो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग निकालिहाल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दा अथवा विशेष गरी रवि लामिछानेजीको कारणले गर्दा अहिले जो गृह मन्त्रालयमा हुनुहुन्छ सहकारी प्रकरणसँग उहाँ जोडिनुभयो, धेरै ठाउँमा ठगी गरेको प्रमाणसहित भनेर कान्तिपुर पत्रिकाले छाप्यो। यहाँको यो मामिलामा यहाँको विश्लेषण के हो?
यस्तो हो, ठगी गरेको र अपचलन गरेको फरक कुरा हो। पहिले त हामीले त्यहाँ बुझ्नु पर्यो। मैले रविजीको बारेमा म यो कुरा गरिरहेको छैन, रविजीसँग उहाँसँग आग्रह र पूर्वाग्रह राख्नुपर्ने मेरो केही पनि छैन, होइन? र रविजीले मलाई राम्रोसँग चिन्नुहुन्छ म कस्तो मान्छे हो भनेर। मैले चुनाव अगाडि नै उहाँलाई मैले सबै कुरा सम्झाएको छु। मात्र कुरा के हो भन्नुहुन्छ भने ठगी र अपचलन फरक कुरा हुन्। जस्तो रविजी मात्र होइन, यति बेला 16जना तपाईँको चाहिँ धुरन्धर धुरन्धर व्यक्तिहरूको नेम लिस्ट चाहिँ बाहिर निक्लिएको छ, बाहिर आएको छ उनीहरूको नाम, जसमा चाहिँ रवि लामिछाने पनि जोडिएको जुन इस्यु छ, त्यो शिवदर्शनदेखि कतिवटा सहकारी धेरैवटा रहेछन्, होइन? के के छन् यिनीहरूका त नाम पनि विविध नामहरू रहेछ, लालीगुराँस, शिवदर्शन, के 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 सुप्रिम, होइन, दुनियाँहरू छन्, हिमशिखर, के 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 रहेछन्, नाम त यिनीहरूले भव्य भव्य नाम राखेका छन्, हेर्नुहोस्,
नाम जे होस् छोडिदिउँ न। स्वर्णलक्ष्मी, सूर्यदर्शन,
होइन? त्यो पैसालाई सही ठाउँमा प्रयोग गरेर त्यो पैसाको रेभिन्यू लिएर आएर संस्थालाई पनि फाइदा हुने, संस्थालाई पनि फाइदा हुने र त्यो जसले सेवा पैसा जम्मा गरेका छन् तिनीहरूलाई पनि ब्याज दिन सक्ने
त्यसले रोजगारी पनि सिर्जना गर्ने भनौँ न।
विभिन्न चिजहरू, यी सबै चिजहरू तपाईँको चाहिँ भएको थियो। यो सबै चिजलाई बिगाएर कसले भन्दाखेरि चाहिँ कोभिड-19ले बिगायो, होइन? यसलाई तपाईँ यदि भुइँ तलबाट हेर्नुहुन्छ भनेदेखि कोभिड-19 आइसके पछाडि कोभिड-19को प्रभाव कहिले देखियो त भन्दा कोभिड-19 19, 20, 21सम्म कोभिडले राम्रै प्रभाव पार्यो। 2022, 2022देखिबाट लिएर गएर 22 र 23का यी 2 वर्ष छन्, यो 2 वर्ष चाहिँ सबैभन्दा बढी कसैलाई हानेको थियो भने सहकारीलाई हानेको थियो। किन भन्नुहुन्छ भने सहकारीहरूले तपाईँको चाहिँ पैसा लिएर गएर यस्तै खालको अर्गनाइजेसनमा गरेको थियो, जस्तो तपाईँको चाहिँ मार्टहरूमा यिनीहरूले लगानी गरेका थिए, लगानी त्यस्तै ठाउँमा गरेका थिए, यिनीहरूले जग्गामा लगानी गरेका थिए।
लगानी त्यस्तै ठाउँमा गरेका थिए।
अझ धेरैभन्दा धेरै सहकारीको त पैसा तपाईँको चाहिँ उसमा जग्गामा लगानी भएको छ, होइन? त्यो जग्गामा लगानी भएपछि के भयो त भन्दाखेरि यतातिर उनीहरूले डाँडै डाँडा लिए, त्यो डाँडो लिएर उनीहरूले टुक्रा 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 पारेर प्लटिङ गर्दै जनतालाई बेच्दै गर्ने भन्ने यिनीहरूको धेरैवटा सहकारीको आशा थियो, प्लानिङ त्यो थियो।
तर त्यो मोबिलाइजेसन भएन।
भइदियो के त भन्दाखेरि सरकारले किता काट पनि रोकिदियो। आज तपाईँ हामी जुन कुरा गरेको छ यसो जड कुरा गर्न खोजेको मैले, सरकारले किता काट रोकिदियो, अब टुक्रा पार्नै मिल्दैन, होइन? जग्गा लिएछ त अब 20औँ 30औँ 50औँ रोपनी बिघाका बिघा जग्गा लिएछ, डाँडै कसैले किन्न सक्ने ल्याकत भएन, बेच्नु त टुक्रै पारेर हो, टुक्रा पार्न राज्यले दिँदैन।
डाँडै कसैले किन्दैन।
बुझ्नुहोस् न तपाईँ, यो चुरो कुरा हो कि यो। अनि अब पछिल्लो समयमा आजसम्म पनि तपाईँको चाहिँ मान्छेले किता काट गरेर जग्गा बेच्न पाएको छ। हेर्नुहोस्, अब जुन बेलामा जग्गा बेच्न पाउँथे त्यो बेलामा त किता काटेर रोकियो। आज होइन मैले तपाईँलाई भन्न खोजेको यो किन रविजीमा आइपुग्यो भन्ने खालको कुरा हो कि लगानी गरिएको थियो तपाईँको यस्तै टेलिभिजनमा, मार्टमा, जग्गामा, यी यावत कुरामा जहाँबाट चाहिँ पैसा आओस् भन्ने खालको थियो।
हामी छोटकरीमा रविजीको इस्युभन्दा टाढा नजाउँ आज। विभिन्न ठाउँमा।
भइदियो के भन्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो सबै चिजहरू डाउन भइदियो कोभिडभन्दा पछाडि। आज तपाईँ यहाँबाट बाहिर निस्केर बाहिर जानुहोस् न, होइन? टेलिभिजन कथा कथा टेलिभिजन बन्द भयो तपाईँलाई थाहा छ त, होइन? ग्यालेक्सी भन्ने टेलिभिजन त राम्रै लगानी गरेर आएको थियो नि त।
टेलिभिजन बन्द भयो, सबै कुराहरू गयो, पैसा कहाँको गएको थियो? त्यही तपाईँको चाहिँ जनताको पैसा गएको थियो। अब त्यो पैसा रिटर्न गर्न सक्ने ताकत आज कसैसँग पनि भएन। अब रिटर्न गर्न सक्ने ताकत नभइसके पछाडि अब जस्तो जीबी राई जस्ता रवि लामिछानेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेले 2 करोड पैसा ल्याएर छ नि त, देखेको त्यही 2 करोड समथिङ हो नि त। उहाँको घरमा तपाईँको चाहिँ 80 तोला त सुन रहेछ होइन, गाडी बङ्गला सयौँ किलो तपाईँको चाहिँ सुना चाँदी जग्गा जमिन दुनियाँ दिवाना रहेछ नि त। काठमाडौँमा घर रहेछ होइन, उहाँको श्रीमतीको नाममा त्यत्रो प्रपर्टी रहेछ। उहाँ यो देश बनाउनु भन्न आएको मान्छे, अमेरिका छोडेको मान्छे, पैसा केही होइन भनेर हिँडेको मान्छे, स्वाट्ट तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ पैतृक सम्पत्ति बेचेर भए पनि तपाईँको चाहिँ त्यो 2 करोड पैसा चाहिँ मैले यो पैसा अस्ति नै यसरी यस्तो यस्तो भएको थियो, मेरो नाम यहाँ जोडिएको रहेछ होइन, भोलि जनताको पैसा आएपछि जीबी राईलाई समातेर घोक्रो ठ्याक लगाएर म मेरो पैसा रिटर्न लिन्छु, मलाई थाहा छ, तर अहिले चाहिँ म जनताको पैसा चाहिँ फिर्ता गरिदिन्छु भनेर भनेको थियो भने आज वाह कसले पाउँथ्यो?
फिर्ता गरिदिन्छु।
रवि लामिछानेले पाउँथे। आज तपाईँको चाहिँ अरूलाई जीबी राई छोड, जीबी राई मरेछ भने पनि तपाईँको प्रपर्टी त काहीँ न काहीँ त होला नि त, जीबी राईका नाममा होला, उसका श्रीमतीको नाममा होला, कसैको नाममा होला नि त, त्यो फिर्ता आउँथ्यो कि? बुझ्नुभयो कि भएन? हो, के छ भन्दाखेरि जनमानस जम्मा भयो, डिप्लोमेसी भएन। कहिलेकाहीँ डिप्लोमेसी के हो त भन्दाखेरि दधीची ऋषिले वृत्तासुरकी उसलाई मार्नको लागि चाहिँ आफ्नो हड्डी दिएको थियो कि, गुरु बुझ्नुभयो कि भएन? कुनै कालमा हड्डी दिएको थिए,
त्यो त्यागको उदाहरण छ हाम्रो।
त्याग दिनु पर्यो होइन। तपाईँको त्यति मात्र होइन, तपाईँको चाहिँ होइन दानीमा बलिको कथा पढिरहेका छौँ हामीले, पढेका छौँ नि त। आज तपाईँको चाहिँ बुद्धको विषयमा कुरा गर्दा त्यत्रो सम्पत्ति सारा राज्य छोडेर तपाईँको चाहिँ बुद्धत्व प्राप्तको लागि चाहिँ भड्केर हिँडे उनी, लास्टमा तपाईँ सिद्धार्थ गौतम त्याग गर्दा पनि धेरै चिज प्राप्त हुँदो रहेछ भन्ने रविजीले बुझ्नु पर्थ्यो नि त, बुझ्नु भएन। जसको कारणले गर्दाखेरि आज उहाँ तपाईँ यो सहकारीको काण्डमा फस्नुभयो। तपाईँलाई भने जस्तो म यसलाई डाइरेक्ट रूपमा ठगी भन्दिनँ होइन, यो तपाईँको जनताको बचत अपचलन भएको हो होइन। त्यो अपचलनलाई सही समयमा तपाईँको चाहिँ चलनमा ल्याउन नसकिसके पछाडि अहिले सबैको नजरमा चाहिँ ठगी भएको हो। यो तपाईँ समय परिस्थितिले बनायो। कति चिजमा उहाँहरूको तपाईँको चाहिँ बुद्धि पुगेन, जसै तपाईँ हिजो परदेशमा सांसद उठाउने बुद्धि पुगेन नि त, पुग्दैन नि त, मान्छे हो नि त होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ रविजीका सल्लाहकार कस्ता छन् भनेर म एकचोटि चाहिँ उहाँका सल्लाहकार पनि हेर्छु कि कहिलेकाहीँ मलाई चाहिँ देख्दिनँ म त होइन। ती सल्लाहकार को हुन् त
एकछिन है, सल्लाहकार हाम्रो अहिले हेर्ने हो भने सम्पूर्ण राजनीतिक पार्टीहरूमा हेर्नुहोस् न, जस्तै नेपाली काङ्ग्रेसमै हेर्नुहोस्, नेकपा एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस् अथवा रविजीकोमा नै हेर्नुहोस्, सल्लाहकारहरूले दिएको चाहिँ सल्लाह मान्ने लेभलको नेताहरू, शीर्ष नेताहरू हुनुहुन्छ।
जसले रविजीलाई तपाईँको चाहिँ सल्लाह दिन्छ? त्यो त हाम्रो दुर्गाजी पनि मान्नुहुन्न कि होइन। दुर्गाजीलाई तपाईँको चाहिँ मान्छेहरू हामी आउँछौँ जान्छौँ बस्छौँ, दाइ यस्तो यस्तो बोल्नुपर्छ, यस्तो यस्तो बोल्नुपर्छ, तपाईँले यसरी चाहिँ डाइरेक्ट बोल्दै गर्दाखेरि गाह्रो हुन्छ। जस्तै तपाईँ रविको बारेमा किन बोल्नुहुन्छ, व्यक्तिगत आक्षेप किन लगाउनुहुन्छ होइन, कि त हामीले प्रुभ गर्न सक्नु पऱ्यो, नभए उसै बोल्दैन हुँदैन, यो यो तरिकाले जाउँ, फोटो यो योको देखाउने हो भने यसको रिजन चाहिन्छ, भिजन चाहिन्छ, सबै चाहिन्छ भनेर हामी भन्छौँ कि होइन। अब भइदिन्छ के त भन्दाखेरि उहाँ एकदमै तपाईँको चाहिँ कन्भिन्स हुनुहुन्छ, भन्नुभयो कि भएन? हो तपाईँले भनेको कुरा ठिक हो, यसरी जानुपर्छ है भन्नुहुन्छ। जब ठ्याक्क माइकको अगाडि पुगिदिनुहुन्छ तपाईँको चाहिँ कहाँबाट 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 तपाईँ चाहिँ फुत्किन्छ, नफुत्किने कुरा फुत्किन्छ।
आफ्नो ओरिजिनल आदत हो, आइहाल्छ होइन। तर हाम्रो गृहमन्त्रीजीको चाहिँ रोस्टममा उभिएर बोल्दाको एउटा बाणी जुन छ नि, त्यो बाणी चाहिँ एउटा सामान्य कलेजमा विद्यार्थी नेताहरूले विद्यार्थी नेतालाई उग्र हुन सुहाउँछ क्या?
उहाँ जुन प्लेटफर्मबाट सुन्नु,
राष्ट्रको गृहमन्त्री जो तपाईँको मेरो आम नेपाली जनताको प्रत्यक्ष अप्रत्यक्ष करबाट चाहिँ तलब भत्ता खानुहुन्छ, धम्काउने तर्साउने भाषामा एउटा गृहमन्त्रीले बोल्न सुहाउँछ?
उहाँ त्यही प्लेटफर्मबाट आउनुभयो नि त, तपाईँलाई भनिसक्नुभयो त, अब त्यसमा फेरि मैले जोड दिनुपर्ने हुन्छ। उहाँले हिजो चलाएका कार्यक्रमहरू हेर्नुहोस् न, चाहे त्यो सिधा कुरा जनतासँग होस्, चाहे त्यो सिधा कुरा होस् होइन, अथवा चाहे तपाईँको चाहिँ हिजोको दिनमा Buddha was born in Nepal भन्दै होइन, उहाँले बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नामै दर्ता गर्नुभएको हो नि त। त्यही कारणले गर्दा उहाँको अमेरिकाको सहज रूपमा भिजा लागेको हो नि त। उहाँ अमेरिकन नागरिक हुन पुग्नु भएको कारण चाहिँ बुद्ध बोकेर हो कि। आज बुद्ध जयन्ती भएको भएर तपाईँलाई मैले सम्झाइदिएँ मैले। र त्यो चिजलाई तपाईँले सरसर्ती हेर्दै गर्दाखेरि उहाँले हिजो तपाईँ के गर्नुहुन्थ्यो भन्दाखेरि त्यहाँबाट टेलिफोनबाट चाहिँ फोन गर्नुहुन्थ्यो, तपाईँले फलानुको यसो गरिदिने, यो मान्छेलाई ठग्ने तपाईँ, यो मान्छेको सम्पत्ति खाएर हिँड्ने तपाईँ होइन, तपाईँ नागरिकता उ गर्ने भनेर यसरी कानमा फोन लगाएर तपाईँको चाहिँ थर्काउनुहुन्थ्यो होइन।
डाइरेक्ट फोन गर्नुहुन्थ्यो।
सिधा कुरा जनतासँगको उहाँको त्यो इन्टिमेसी राम्रो छ कि, तर डिप्लोमेसी, इन्टिमेसी र डिप्लोमेसी तपाईँको चाहिँ त्यो सानिध्यता र तपाईँको चाहिँ त्यो फेरि त्यो माथिको फेरि फरक कुरा हो नि त,
यसको मतलब चाहिँ के हो? म अहिले कुन ठाउँमा पुगेँ र म को छु भन्ने कुरा उहाँले बिर्सिनु भयो?
त्यो आदत हो नि त होइन, आदत हो क्या, आदत हो त्यो। जुन तरिकाले उहाँ तपाईँ चाहिँ ग्रुम भएर आउनुभयो, उहाँलाई के थाहा छ त भन्दाखेरि शान्त स्वभावले बोल्यो भने यहाँ कसैले सुन्नेवाला छैनन्। यहाँ बुद्ध कसैलाई मन पर्दैन, यहाँ मान्छेलाई परशुराम मनपर्छ भन्ने उहाँलाई थाहा पाइसक्नु भएको छ कि। त्यति कुरा बुझ्नुहोस् तपाईँ, होइन? तपाईँले र मैले बोलेको अन्तर्वार्ता नै आज धेरै मान्छेले नहेर्न सक्छन् कि, किनकि यो तपाईँ यो चर्काचर्की पनि छैन, कुटाकुट पनि छैन, हानाहान पनि छैन, गाली गरेका छैन।
कसैलाई गाली गरे पनि छैन,
यो समाज यस्तो समाज तरङ्गित भइसक्यो कि आज समाज तपाईँ र म मिलेर हिँडेको कसैले पनि देख्दैन, तर तपाईँ र म झगडा गरौँ आज समाज सयौँजना मान्छे जम्मा हुन्छ भनेपछि समाज द्वन्द्वतिर अग्रसर छ। मानिसको मानसिक तपाईँको विचारहरू तपाईँको चाहिँ अति रञ्जित भइसकेका छन्, अपचलन भइसकेका छन्। मानिसको दिमाग तपाईँको चाहिँ त्यो मन मस्तिष्क सबै चिजहरू तपाईँको चाहिँ के छ, शान्त छैन, अशान्त छ।
छोटकरीमा भन्नुहोस् न, उहाँको यो बाणीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो अमर्यादित हो नि त। मैले अस्ति पनि भने, तपाईँले उहाँ गएर चाहिँ उहाँले संसदमा बोल्न पाउनुपर्छ भन्नुभयो। हामीले पनि के भन्यौँ त भन्दाखेरि उनीले आफ्नो स्पष्टीकरण दिन चाहन्छन् भने उनले बोल्न पाउनुपर्छ। रवि लामिछानेले बोल्न नपाउने र काङ्ग्रेसले बोल्न नदिने कारण के हो? रवि लामिछानेको पार्टी भनेको त भाइ काङ्ग्रेस हो। त्यो भाइ काङ्ग्रेस भएको कारणले गर्दाखेरि हिजो गगन थापा, विश्वप्रकाशहरू जस्ता चाहिँ लेजेन्ड लेजेन्ड नेताहरूसँग चाहिँ रविजी लगायतको टिमले बसेर मिटिङ बसेर के गर्ने त, पार्टी यसरी खोल्न लाग्यो भन्ने बित्तिकै पार्टीको नाम यो राख्ने, राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँलाई त थाहा छ त, राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूले पार्टी खोल्नुभन्दा पहिले त स्वतन्त्र मुभमेन्टबाट स्वतन्त्र बालनीहरूसँग त हामी मेयरमा सँगै उठेको मान्छे हो नि त। भले हार भयो होला अलग्गै कुरा। भनेपछि पछि गगनजीहरू लगायतकै तपाईँको चाहिँ नेताहरूको रिक्वेस्टले हो नि त त्यो, होइन? उनीहरूले आफ्नो पार्टीमा चाहिँ सभापति राखेको। पार्टीमा सभापति हुनु भनेको चाहिँ त्यो डेमोक्रेटिक पार्टी हो। त्यसले डेमोक्रेसीको तपाईँको चाहिँ विचार राख्छ, डेमोक्रेसी बोकेर हिँड्छ, त्यसको विचार चाहिँ तपाईँको चाहिँ समाजवाद हो भन्ने बुझिँदैन। यदि होइन भने त तपाईँको चाहिँ कम्युनिस्टहरूलाई त सभापति राख्दैन नि त। कम्युनिस्टहरूको त अध्यक्ष हुन्छ नि त, कम्युनिस्टको त महासचिव हुन्छ नि त, हुन्थ्यो नि त कुनै बेला। भने पछाडि उनको पार्टी भनेको डेमोक्रेटिक पार्टी हो, मान्नु या नमान्नु हो।
डेमोक्रेट हो।
उनको पार्टीमा अहिले तपाईँ चाहिँ कम्युनिस्टवालाहरू पनि आछन्, माओवाद पनि आछन्, होइन, अथवा तपाईँ राजावादी पनि आछन्। फरकै कुरा हो, अलग्गै कुरा हो, फाल्टै कुरा हो। एउटा चौतारीमा जुनसुकै जातको मान्छे आएर पनि बस्न सक्छ। तर उनको पार्टीको यदि विचार भन्नुहुन्छ भने चाहिँ उनीहरू चाहिँ फेरि कम्युनिस्ट होइन।
तर उहाँलाई अहिले गजबसँग चाहिँ नेकपा एमाले अनि त्यहाँबाट नेकपा माओवादीले चाहिँ काँध हालेर हिँड्नुको कारण चाहिँ के हुनसक्छ?
भोलि बिहान फर्केर तपाईँको चाहिँ माओइस्ट अथवा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट बन्छ भनेर भने अरू के छ त, कुनै कारण छैन अरू। त्यो कम्युनिस्टमा कस्तो हुन्छ भन्नुहुन्छ भने फेरि तपाईँको शत्रुको शत्रु चाहिँ मित्र हुन्छ अरे कि,
तर सत्तामा गइसकेपछि त आफ्ना सम्पूर्ण कमजोरीहरू लुकाउन कोसिस गर्नु चाहिँ यो देशको राजनीतिक पार्टीहरूको सबैको
त्यो सबैको हो, यो संसारकै हो, यो संसारकै हो, होइन? यो कली हो, यो कली व्याप्त भइसकेको छ, यो कली हो। कलीमा तपाईँले भनेको चाहिँ हुन्छ हो,
पाप लुकाउनलाई सत्तामा जाने हो कि चाहिँ जो देश र जनताको हितको लागि सत्तामा जाने हो?
देखियो त्यही, देखियो त्यही, होइन? जनताको हित त एकजना दार्शनिकले के भन्थे भन्नुहुन्छ भन्दाखेरि जो नेता महलमा बस्छ त्यहाँका जनता झुपडीमा बस्छन्, जो नेता झुपडीमा बस्छ त्यहाँका नेता महलमा बस्छन् भनेर एउटा तपाईँ विदेशी कुनै दार्शनिकले भनेका रहेछन्। हाम्रोमा चाहिँ के छ त भन्दाखेरि हाम्रोमा
महल पनि कति कति महल महल छानी छानी।
होइन, तपाईँ अब यो अन्तर्वार्ता छोटो समयको होला, बोलेर नसकिने तपाईँको चाहिँ कुराहरू छ कि यो देशको अहिले तपाईँको सबैभन्दा बढी तपाईँको सम्पत्ति देखिएको चाहिँ तपाईँको राजसभाका नेताहरूको 4 जना मन्त्री छन् राजसभामा,
त्यो त उहाँहरूले प्रश्न देखाएर र अरूले लुकाएर हुनसक्छ नि।
होइन? पख्नु न, उहाँहरूको सम्पत्ति तपाईँले देखिहाल्नुभयो, सयौँ तला सुन छ हेर्नुहोस्, करोडौँ करोड तपाईँको चाहिँ ब्यालेन्स तपाईँको चाहिँ ब्याङ्कमा देखिन्छ, करोडौँको गाडी छ।
करोडौँको गाडी छ।
अरूले पनि देखाए, जस्तै रघुवीर महासेठको सम्पत्ति हेर्नु न, रघुवीर महासेठको सम्पत्तिलाई तपाईँले यदि चाहिँ राम्रोसँग निहाल्नुहुन्छ भने उनी कुन एङ्गलबाट यो देशको तपाईँको चाहिँ कम्युनिस्ट देखिन्छ ल भन्नुहोस् तपाईँ। कम्युनिजम भनेको के हो, साम्यवाद भनेको के हो, कम्युनिस्ट सर्वहारा भनेको के हो, र मार्क्स र माओले के भन्थे त, कुन विचार बोक्थे मार्क्स र माओले? मार्क्स र माओले अकुतको सम्पत्ति 7 पुस्तासम्म तिमीले जम्मा गर्नुपर्छ, नभए तिमी नेता हुँदैनौ भनेको थियो त। आज रघुवीर महासेठको सम्पत्ति हेर्नुहोस् तपाईँ,
त्यसो भए त नारायण काजी श्रेष्ठ र हाम्रो प्रचण्डजी उहाँहरू त सच्चाका कम्युनिस्ट हो त, अनि यसलाई मात्रै हेर्न मिल्छ र?
सुन्नुहोस् सुन्नुहोस्, अब म तपाईँलाई भने, यदि तपाईँ कम्युनिस्ट नेतामा म प्रचण्डलाई त भन्दिनँ, किनकि प्रचण्डको चाहिँ वरिपरि खाने उनका छोरा नाति सबै तपाईँको जम्मा गरिसकेका छन् प्रचण्डले, होइन? म प्रचण्डलाई भन्दिनँ किनकि उनको विचार पनि त्यो देखिँदैन। तर नारायण काजीको सवालमा कुरा गर्नुहुन्छ भने चाहिँ म नारायण काजीसँग व्यक्तिगत रूपमा त्यति नजिक त छैन, तर यो देशको कम्युनिस्टहरूमा हुनुपर्ने एउटा तपाईँको चाहिँ त्यो सादगीपन चाहिँ नारायण काजीमा छ र नारायण काजीले त्यो देखाएका छन्। किन भन्नुहुन्छ भने उनको अघिपछि खाने कोही पनि छैन, जसको अघिपछि खाने कोही पनि छैन नि उनलाई तपाईँ त्यति पैसा कमाउने लालच पनि हुँदैन कि फेरि।
उहाँ एक्लैलाई बाँच्न पुगिहाल्छ, सरकारले गृहमन्त्रीको रूपले पाल्छ।
इभन प्रचण्डले दिएको गाडी चढेको छु भने त उनले, यदि होइन भने त हामीले निकालिदिनु पऱ्यो नि, होइन सर उसकै गाडी भनिदिनु पऱ्यो नि त।
त्यो साधकीपन हाम्रो देशका अरू नेताहरूमा पनि देखियो भने देश बन्छ नि।
चित्रबहादुर केसी एउटामा देखियो, चित्रबहादुर केसीको आफ्नो घर रहेन रहेछ, तर उनका छोराछोरीहरू चाहिँ फेरि राम्रै पोस्टमा राम्रै ठाउँमा विदेशतिर पुगिसकेको देखियो। चित्रबहादुर केसी त राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालय खोलेको छ त्यहाँ कपनमा, होइन? त्यही पार्टी कार्यालयमा नै उनको बुढाबुढी दुईजना बस्छन् कि एउटा कोठा एउटा फ्ल्याट चाहिँ दुईवटा कोठा उहाँहरूलाई दिएर चाहिँ म गएर भिजिट गरेको थिएँ। चित्रबहादुर केसी एकजना देखेँ मैले। अनि साधकी पैसै कमाउनु पर्दैन, पैसा भनेको चाहिँ साधन होइन साध्य हो, यो जीवन चलाउनुको लागि मात्र पैसा चाहिन्छ भन्ने चाहिँ मैले अर्को एउटा तपाईँको देखेँ, नेमकिपाका चाहिँ अध्यक्ष नारायणमान बिजुक्छेलाई पनि मैले देखेँ, उहाँको घरमा पनि म गएँ, होइन? उहाँ भक्तपुरको तपाईँ प्योर नेवार हो, सम्पत्ति भएकै मान्छे हो, होइन?
र सधैँ त्यहाँबाट उहाँले जित्नुहुन्छ पनि।
तर के छ भन्दा अहिले त उहाँले पनि अब प्रेम सुवाललाई दिनुभयो। भनेको मतलब यो देशको 80% माथितिर तपाईँको के अरे किसान र श्रमिक छन्, होइन? श्रम वर्ग त श्रमिक वर्ग त त्यति छ नि त, तर जित्छ चाहिँ जम्मा एक सिट मात्र जित्छ, त्यो पनि नेमकिपाले भक्तपुरबाट कि। अनि तपाईँ हामीले भने जस्तो विचार कता गइरहेछ
हामी फेरि प्रसङ्ग बदल्नु पर्ने भयो कि जस्तै 2 दिन अगाडि मात्रै गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष अर्डरमा भनिन्छ कैलाश सिरोहियाजी पक्राउ पर्नुभयो।
रवि लामिछाने?
यसलाई चाहिँ कुन रूपमा हेर्ने? यो एउटा व्यक्तिगत इगो थियो अथवा उहाँले वास्तवमा नागरिकता अपचलन गर्नुभएको थियो?
यस्तो हो, रवि लामिछानेले चाहेर मात्रै तपाईँको कैलाश सिरोहियालाई समाउन सक्ने अवस्था होइन। यदि त्यो अवस्था थियो भनेदेखि जुन बेला रवि लामिछाने अहिलेचोटि गृहमन्त्री भएको थिए, त्यो गृहमन्त्री भएकै बेलामा पनि उनले त्यो बेलामा कोसिस गर्थे, भित्र लगेर जाग्थे।
कोसिस गरेकै हो।
बाह्र भाइ भनेर नामाकरण गरेकै रविजीले हो नि त, बाह्र भाइ मिडिया भनेर होइन त। कैलाश सिरोहियाको सवालको तपाईँ कुरा गर्नुहुन्छ भने कैलाश सिरोहियाले नागरिकता अपचलन गरेको प्रश्नै देखियो नि त, किनकि तपाईँ आधारहरू आए, होइन?
त्यो त मुद्दाको क्रममा छ, यो फेरि भोलि 2 दिनतिर आउला, अदालतले केही भन्ला।
जस्तो रवि लामिछानेले पासपोर्टको दुरुपयोग गरेनन्, पासपोर्ट दुईवटा बनाए। नागरिकता उनलाई कसरी प्रयोग गर्ने थाहा नै भएन, जसको नागरिकताको कारणले उनको सांसद समेतको पद गएर दोहोऱ्याएर चुनाव गर्नु पर्यो। मैले तपाईँलाई जोड दिन्छु कहाँनिर भन्नुहुन्छ भने यदि उनले गलत नागरिकता बनाएको हो र त्यो गलत नागरिकताको प्रयोग गरिएको छ, कतै पनि प्रयोग गरिएको छ, जानेर हो वा अन्जानमा हो, अपराध भन्ने चिज चाहिँ दुई तरिकाको हुन्छ। हेर्नुहोस्, एउटा नियोजित, एउटा घटना। घटना भए पनि तपाईँले भोग्नै पर्छ नि, होइन? सवारी साधनले हिँड्दा हिँड्दै मान्छे हानिदियो, घर बस्नुपर्छ नि त, भनेपछि नियोजित त नभए पनि बस्नुपर्छ। कैलाश सिरोहियालाई तपाईँको चाहिँ माफी माग दिनुपर्ने कारण राज्यले केही पनि छैन र कैलाश सिरोहियालाई समाउने भन्ने विषयको कुरा चाहिँ तपाईँको फेरि अदालतले गरेको निर्णय हो। फेरि अदालतले यो मान्छेलाई समातेर तपाईँको चाहिँ गर भनेर चाहिँ अदालतले पनि गृहमन्त्रीलाई भनेको हो कि, अदालतले रवि लामिछानेलाई भन्यो, अदालतले प्रचण्डलाई भन्यो कि कैलाश सिरोहिया भन्ने मान्छेको नागरिकता अपचलन देखियो, त्यो नागरिकता अपचलन भएको व्यक्तिलाई चाहिँ तपाईँको समाउनुहोस् भनेर भन्यो। अब त्योभन्दा पछाडि त गृहमन्त्रीले एक्सन लिनु पऱ्यो नि त। पूर्वाग्रह चाहिँ यहाँ दुवैजनाको देखियो, किनकि हिजो तपाईँको चाहिँ धेरैवटा काण्डमा चाहिँ कान्तिपुरले रविलाई तपाईँको चाहिँ पछ्याएको, हानेको, उसको तपाईँको चाहिँ उसलाई मेङ्ग्याउन खोजेको
होइन, रविजीको पनि त धेरैवटा कमजोरीको बारेमा कान्तिपुरले छापेकै हो त।
हो। त्यही त देख्दा चाहिँ पूर्वाग्रह भन्ने देखिन्छ। अर्को कुरा चाहिँ के छ भन्दा यदि तपाईँ हामी नेपालको न्याय सम्पादन र कानुनलाई तपाईँको चाहिँ हामीले हेर्छौँ, नेपालको संविधान 2072 हामीले हेर्छौँ भने के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछानेलाई तपाईँको चाहिँ उनी रवि लामिछाने नभए पनि कैलाश सिरोहिया समाउने हुने। यति बेला राजेन्द्र रेग्मी भन्ने मान्छे गृहमन्त्री भए पनि, राजानन्द माण्डवी भन्ने मान्छे गृहमन्त्री थियो भने पनि न्यायपालिकाले यसलाई समातेर छानबिन गर भनिसके पछाडि चाहिँ त्यो जोसुकै भए पनि, बुझ्नु कि होइन, प्रधानमन्त्री नै भए पनि होइन। जस्तो तपाईँले त देखिरहनु भएको छ त, भारतमा तपाईँको चाहिँ नरेन्द्र मोदीले आज कति महिनाभित्र माथितिर गएन, दिल्लीको मुख्यमन्त्रीलाई तपाईँ समातेर भित्र हालेको अरविन्द केजरीवाललाई, होइन? भनेपछि मुख्यमन्त्रीलाई त समाउन सक्छ, उसलाई के
त्यसो भने यो देशको गृहमन्त्रीको बारेमा पनि त धेरै प्रश्नहरू उठिराखेका छन् नि, उहाँमाथि चाहिँ छानबिन हुन नपर्ने?
होइन? उहाँमाथि छानबिन हुन्छ, उहाँमाथि छानबिन पनि भइराखेको छ। हेर्नुहोस्, कोही जहिले पनि न्युटनको चाल सम्बन्धी दोस्रो नियम होला सायद यो, तपाईँ जति प्रेसरले तपाईँको चाहिँ कुनै चिजलाई फाल्नुहुन्छ त्यति नै प्रेसरले त्यो चिज तपाईँतिर चाहिँ आउँछ भनेको छ नि त, हो नि त।
छानबिन हुँदै गरेको मान्छे चाहिँ एक्सनसँग रियाक्सन बराबर हुन्छ।
एक्सन पछि रियाक्सन भनेपछि रविजीको तपाईँको नागरिकता केस सकिएको छैन, रविजीको पासपोर्टको केस सकिएको छैन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, दुर्गा प्रसाईले हतियार बोकेका हुन् नि, होइन? सरकारसँग अनुमति लिएर हतियार बोकेको हो नि, तर तपाईँको चाहिँ न्यायालयले समाइदियो नि, होइन? रवि लामिछानेले जफत गरिदियो नि, होइन? हो नि, होइन?
दुर्गा प्रसाईले त्यो हतियार कतै पड्काउँदै हिँडेको थिए? दुर्गा प्रसाईले त्यो हतियार तपाईँ देखाउँदै मान्छेलाई तर्साउँदै तपाईँ धाकधम्की दिएका थिए? थिएन नि त। तैपनि तपाईँको चाहिँ न्याय प्रशासनले, तपाईँको नेपालको सरकारले, गृह मन्त्रालयले उनको हतियार कब्जा गर्यो नि होइन, लियो होइन, जफत गर्यो होइन। त्यसो त रवि लामिछानेले पनि तपाईँको दुईवटा नयाँ पासपोर्ट बनायो नि त, प्रयोग नगरे पनि बनाउनु त बनाएको छ नि त। दुर्गा प्रसाईको हतियार र त्यसमा के फरक भयो त? प्रयोग नगरे पनि तपाईँको चाहिँ अपराध त देखियो नि त त्यहाँनिर।
भनेपछि अहिले के सत्ताको बलमा उहाँ चोखिराख्नु भएको छ?
सत्ताको बलमा हो, प्रचण्ड पनि सत्ताको बलमा चोखिरहेको हुन्।
कहिलेसम्म हुन्छ?
हेर्नुहोस्, त्यही भएर त प्रचण्ड कुनै पनि हालतमा सत्ता छोडेर दायाँबायाँ जान चाहँदैनन्। उनी जसरी हुन्छ प्रधानमन्त्री चाहन्छन्, जसरी हुन्छ चाहन्छन्।
जोसँग जसरी लत्रिन परे पनि लत्रिन तयार, तर सत्ताबाट टाढा जान नतयार।
त उनलाई के थाहा छ त भन्दाखेरि जुन दिन म सत्ताबाट बाहिर जान्छु मलाई पेन्डुलम बनाउँछन् भन्ने त प्रचण्डले बुझिसकेका छन्, धेरै नेतालाई थाहा छ नि त।
म त्यो दिन सकिएँ भन्ने कुरा यहाँका धेरै नेतालाई थाहा छ।
त्यो भएर त यिनीहरू तपाईँको चाहिँ साम दाम दण्ड भेद लगाएर तपाईँको गर्छन्। र म तपाईँलाई अर्को एउटा इन्डिङमा के कुरा जानकारी गराउन चाहन्छु भने रवि लामिछानेले गरेका गल्तीहरू, जस्तो तपाईँको चाहिँ हिजो सर्वोच्चले के हो र दरपिट तपाईँको चाहिँ भइसकेको चाहिँ रिटलाई फेरि तपाईँको चाहिँ पुनरावृत्ति गराए गराएन सर्वोच्चले हिजो।
फेरि गर्न पाउने भयो।
उनको पासपोर्टलाई एकचोटि चाहिँ अनुसन्धान गर्नुपर्छ भन्यो नि त। उनको पासपोर्ट तानिनेवाला छ, उनको नागरिकता तानिनेवाला छ, उनका बिहेको बारेमा म जान्दिनँ कि उनका श्रीमती कति थिए, के थिए, कसो थिए, एउटी से डिभोर्स गरेर अर्की से बिहे गर्न पाउँछ कि, त्यो संविधानले दिएको प्रदत्त अधिकार हो कि 2075बाट त त्यही भएको छ नि त होइन।
नागरिकता तानिनेवाला छ, त्यो त कानुन।
उनको व्यक्तिगत जीवन, उनको श्रीमती त म जान्दिनँ, तर जनतासँग एउटा सार्वभौम भएर तपाईँ के भन्छ, तपाईँको चाहिँ एउटा सामाजिक भयो नि त अब होइन। उनी व्यक्ति मात्र होइन नि त, जस्तै उनकै दाजु हरिशरण र उनीमा फरक छ नि त, फरक छ नि त होइन। जस्तै निकिता र उनमा फरक छ नि त, उनी त सार्वजनिक पद धारण गरेर बसेको व्यक्ति हो। त्यो भएको कारणले गर्दा म रविजीलाई चाहिँ के भन्छ, रविजी मात्र नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै सच्चिनुपर्छ होइन, किनकि जनताको मत बोकेर हिँडेको हो नि त, स्वतन्त्र भनेर जनताको स्वतन्त्र मत बोकेर हिँडेको हो, त्यसमा सच्चिनुपर्छ। र अर्को मलाई के लाग्छ भन्नुहुन्छ भने जुन कैलाश सिरोहियाको जुन पाटो छ, अब अदालतमा गएको छ होइन, त्यो तपाईँ आइ नै हाल्ला, त्यसमा धेरै टाउको दुखाउनु परेन। तर रविजी पनि सच्चिनु पर्यो, नभएदेखि त रविजीलाई पनि तपाईँको चाहिँ त्यही हिजो उहाँले प्रयोग गरेको संविधानको धारा नम्बर कति हो, त्यही धाराले तपाईँको तानेर त फेरि रविजीलाई भोलि बिहान पदमुक्त पनि गराउँछ, सत्तामुक्त पनि गराउँछ, र तपाईँको जेलको कोठारीमा त उनलाई पनि लाने सम्भावना छानबिनको दायरामा लिएर जान्छ भन्ने चाहिँ मेरो चाहिँ आकलन हो।
छानबिनको दायरामा लैजान्छ भनौँ न। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। पछिल्लो समयको देशको यो विशेष गरी अहिले चर्चामा रहेका विषयहरू, संसदभित्र अस्ति नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिराखेको छ पटक पटक, र एक दिन त हानाहान र तछाड मछाडको अवस्था नै देखियो। यो अन्तर्राष्ट्रिय समुदायले हेर्दा देश अन्तर्राष्ट्रिय हुन त विदेशमा पनि यो नभएको घटनाहरू होइनन्, यस्ता घटनाहरू हेर्ने अनि गृहमन्त्री आफ्नो कमजोरी लुकाउनको लागि एउटा सामान्य विद्यार्थी नेताले कलेजको ग्राउन्डमा गर्जेको जस्तो गरी संसदबाट गर्जिने अनि एउटा लेभलको बिजनेसम्यान अथवा मिडिया हाउसको ओनरहरू समातिने, यी सबै घटनाक्रमहरूले गर्दा आम नेपाली जनताले नेपालको अहिलेको राजनीतिबाट आशा गर्ने ठाउँ चाहिँ के छ कि छैन?
अनि यस्तो हो, तपाईँलाई भनेको कुरा धेरैजनाले मलाई सोधे चाहिँ कैलाश सिरोहिया भनेको चाहिँ तपाईँको चाहिँ पत्रकार होइन होइन, तर उनी मिडिया हाउसको ओनर, मिडियाकर्मी त हो नि त होइन, उनी सञ्चारकर्मी हुन् कि, किनभने सञ्चार उनको कर्म हो नि त होइन, उनी त्यो सञ्चार मिडियाको अध्यक्ष हुन् कि होइन, उनी पत्रकार नहोलान्, उनी सम्पादक होइनन् होला, उनी लेखक पनि होइनन् होला, तर उनी श्रमजीवी चाहिँ हुन्।
पत्रकार होइन हो, एउटा मिडिया हाउसको ओनर त हो नि।
केमा श्रम गर्थे त भन्दाखेरि मिडियामा श्रम गर्थे उनी, त्यो कारणले पनि उनी मिडियाकर्मी हुन् भन्नु भने जुनसुकै विश्लेषण गरे पनि तपाईँलाई मैले त अपडेट गराइदिनु। दोस्रो, रवि लामिछानेको जुन कुरा छ, जान्नेलाई छान्ने भनेको हो नि त होइन,
नो not again पनि भन्यो हो नि।
होइन, जान्नेलाई छान्ने, नो not again त, नो not again त हामीले चलाएको मोमेन्ट हो नि होइन, हामीले चलाएको हो नि त। स्थानीय तहलाई त दलभन्दा बाहिर बनाउनुपर्छ, हामीले त चलाएको मोमेन्ट होइन, हो नि त। भनेपछि आज तपाईँले भनेको चिजमा चाहिँ अहिले यो इन्टरभ्यू सकिसके पछाडि तपाईँ एयरपोर्ट जानुहोस् न, एक दिन बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म अफिस टाइमकै समयमा त्यो एयरपोर्टमा गएर बस्नुहोस् न, त्यसैबाट थाहा हुन्छ कि त्यहाँ गएर सोध्नुहोस् बुमतेर सार त के हो त भन्दै गर्दाखेरि यो देश छोड्नुको एउटै रिजन भनेको यहाँको राजनीतिक अस्थिरता, यहाँको नेतृत्वले गरेको तपाईँको चाहिँ अकर्मण्यता र यो देशको माटोलाई त यिनीहरूले गरेको तपाईँको जालसाजी, यी सबै चिजले गर्दै गर्दा आज हेर्नुहोस् न होइन, आज मैले मेरो परिवारलाई रोक्न सक्ने स्थिति छैन। आज मै तपाईँको चाहिँ कसरी यो देशमा टिक्ने भन्ने अवस्थामा छु। सधैँ अभियानले त मलाई खान दिँदैन नि त, अभियानले मेरो तपाईँको दैनिकी त चल्दैन नि त होइन। त्यसको लागि त श्रम गर्नु पर्यो, श्रम गर्नुको लागि कर्म गर्नु पर्यो। जागिर पाइँदैन यहाँ, जागिर किन पाइँदैन भन्दा यहाँ व्यवसाय छैन। व्यवसाय गर्ने सबैले व्यवसाय बेचारा युरोप अमेरिका सेटल भइसके, यहाँ कोही बस्न चाहनेवाला छैन। यहाँ महिनाको तपाईँको चाहिँ 20-25 जनालाई चाहिँ तलब खुवाएर बस्ने मान्छेहरू आज तपाईँ त व्यवसाय सलक अनुसार कोही दुबई पुगेर व्यवसाय सुरु गरेका छन्, कोहीले सिङ्गापुर गएर व्यवसाय सुरुवात गरेका छन्, बुझ्नुभयो कि भएन? भनेपछि कोहीले मलेसियामा व्यवसाय सुरुवात गरेका छन्। यी सबै चिजलाई तपाईँले हेर्ने हो भनेदेखि चाहिँ यो देशको मूल जरो भनेको पोलिटिक्स हो, राजनीति हो। त्यो राजनीतिक कुटनीतिमा प्रयोग भएर यहाँ सबैले एकले अर्कालाई लडाउने, केपी ओली र प्रचण्ड मिलेर रवि लामिछानेलाई तपाईँको मोहरा बनाएर चाहिँ काङ्ग्रेससँग तपाईँको चाहिँ दुश्मनी त्यो लिने होइन। अनि काङ्ग्रेस तपाईँको चाहिँ लिएर गएर कैलाश सिरोहियासँग काङ्ग्रेसका चाहिँ नेताहरू गएर लडीबडी गएर त्वम शरणम भन्ने, किन भन्दा सबभन्दा ठुलो डार्क फाइल यी सबै नेताहरूको तपाईँको चाहिँ वान बाई वान बायोडेटा चाहिँ त्यो कैलाश सिरोहियाको चाहिँ कम्पनी अथवा तपाईँ चाहिँ कान्तिपुर मिडियासँग रहेछ भन्ने कुरो त यसैबाट प्रुभ भयो नि त, पुष्टि भयो नि त। यी चिजहरू हेर्दै गर्दाखेरि जबसम्म यो व्यवस्था सप्रिँदैन, जबसम्म यो व्यवस्था राम्रो भएर आउँदैन, जबसम्म यो व्यवस्था लोकतन्त्रलाई उन्नत लोकतन्त्र भनेर चाहिँ परिभाषित गर्न सकिँदैन नि, तबसम्म तपाईँ अस्ति तपाईँलाई मैले एउटा जानकारी दिन चाहेँ। अगाडि ती वालाहरू लडिरहेका थिए काङ्ग्रेस एमालेहरू, यिनीहरू तपाईँको चाहिँ हानाहान जस्तो धनराज गुरुङहरू, केपी ओलीहरू यिनीहरू, अनि पछाडिपट्टि तपाईँको चाहिँ राजावादीहरू चाहिँ फुर्की फुर्किकन हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेको तपाईँको त्यो चाहिँ उनीहरूले बोलेको नारा चाहिँ आज पनि तपाईँहरूले भिडियोहरूमा हेर्न सक्नुहुन्छ। यसबाट के भइरहेछ त भन्दाखेरि हाम्रो देशमा तपाईँको चाहिँ राजनीतिक त्यो के भन्छ फ्लक्चुएसन तपाईँको भइरहेको छ। त्यसको तपाईँको चाहिँ समग्रमा के घाटा हुन्छ त भन्दाखेरि जस्तो सन्दीप लामिछानेलाई विदेशको नागरिकता दिएन नि त, नेपाल भन्ने देश तपाईँको त्यस्तो बनाइदियो नि त यिनीहरूले, तपाईँलाई पनि दिँदैन। अमेरिकाको नागरिक चाहिँ नेपाल आउनुको लागि भिजै तपाईँको चाहिँ अराइभल यी तपाईँको चाहिँ बाटा लडिदिन्छु जस्तो गर्छन्। तर हाम्रो चाहिँ अमेरिका युरोपमा किन भिजा लाग्दैन भन्दा देशको स्ट्यान्डर्ड जब घट्छ तब तपाईँको चाहिँ हामीलाई विदेशीले हेर्ने नजरिया, छिमेका नि त्यही हो नि त। छिमेकीको 10 तला घर हो, तपाईँको झुप्रे घर हो भने छिमेकीले गन्छ र तपाईँलाई गन्दैन नि त। त्यही चिज तपाईँ विदेशमा लागू भएको हो नि त। आज हामी अमेरिका जान, युरोप जानको लागि, क्यानाडा जानको लागि मरिहत्ते गरिरहेको छौँ नि त, किन भन्दा हाम्रो स्ट्यान्डर्ड कम भएर हो नि त। त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न त राज्यको डिप्लोमेसी हो नि त, होइन? अहिले तपाईँले भनेको चिज त त्यो कुटनीति हो नि त। अनि हामीसँग कुटनीति नै छैन, हामीसँग डिप्लोमेसी नै छैन, होइन? हामी तपाईँ जे भने पनि तपाईँको चाहिँ तोम शरण भन्ने अवस्था भइसकेपछि यहाँका नागरिक पनि यो देशमा रहँदैन। तपाईँ हामी त यहाँ जेन तेन बसौँला बाँचौँला कति समय छ हो, हाम्रो आउँदो पुस्ता चाहिँ यही तपाईँको चाहिँ रुन्चे, यही तपाईँको चाहिँ यो गलत प्रविधिको राजनीति हेरेर चाहिँ यहाँ जनता बस्दैन।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु हो। आजको यो कार्यक्रमबाट मलाई हाम्रो क्यामराम्यान मित्र अप्सरा पाठकलाई पनि बिदा दिनुहोस्। नमस्ते।